हेलो, नमस्कार। आजको भिडियोमा हामी सिगमन्ड फ्रोइडको द अनक्यानी भन्ने सब्जेक्टमा कुरा गर्न गइरहेका छौँ। आजको भिडियोमा द अनक्यानीको बारेमा अलिकति कुरा गर्नेछौँ। Castration anxiety, penis envy, trauma of the real and कन्क्लुजनका कुराहरूलाई समेट्ने कोसिस गर्नेछौँ। द अनक्यानी सिगमन्ड फ्रोइडद्वारा लेखिएको एउटा एसे हो द अनक्यानी, जुन 1919मा लेखिएको थियो। द अनक्यानीको मिनिङ चाहिँ फियर अफ अनफेमिलियर। अनक्यानी भनेको चाहिँ अनहेम्लिज, जसको मिनिङ हुन्छ अनहोमली, स्ट्रेन्ज भन्ने। जर्मन वर्ड हेम्लिजबाट अनहेम्लिज भएको। हेम्लिज भनेको फेमिलियर, होमली हो भने अनहेम्लिज भनेको चाहिँ अनफेमिलियर, अनहोमली, स्ट्रेन्ज भन्ने बुझिन्छ। अनक्यानी बुझ्नलाई हामीले त्योभन्दा अगाडि चाहिँ कास्ट्राक्सन एन्जाइटी र पेनिस इन्भी भन्ने दुईटा टर्म्सको बारेमा बुझ्नु पर्यो। कास्ट्राक्सन एन्जाइटी यो एउटा साइकोलोजिकल कन्सेप्ट हो जुन develop by the Sigmund Freud. चिल्ड्रेनको psychology development कसरी हुन्छ भन्ने कुरालाई उनले कुरा गर्छन्। यो चाहिँ एउटा अनकन्सियस फियर हो, fear of losing. Castration anxiety चाहिँ मेल चाइल्डहरूमा पाइने कुरा गर्छन् उनले। बोय चाइल्ड डेभलप हुँदै गर्दा उसले चाहिँ सानो हुँदा ऊ आमासँग नजिक भएर बसेको हुन्छ, सँगै खान्छ, सँगै सुत्छ, सँगै उठ्छ। उसले आमालाई, आमा र आफू चाहिँ एउटै हो भन्ने, एउटा होल हो भनेर उसले बुझिराखेको हुन्छ। जब ऊ ठुलो हुँदै जाँदाखेरि जब आमा र बुवाको सम्बन्धलाई हेर्न थाल्छ, देख्न थाल्छ, अनि आफू र आमाको बिचमा चाहिँ बाबा आएको जस्तो उसलाई फिल हुन थाल्छ। त्यसपछि उसले आफ्नो बुवालाई चाहिँ एउटा राइभलको रूपमा चाहिँ हेर्न थाल्छ। जब उसले ल्याङ्ग्वेज सिक्न थाल्छ, the father भन्ने वर्ड उसले सिक्न थाल्छ। फादर भनेको चाहिँ साइकोलोजिकल्ली या सिम्बोलिकल्ली रुल रेगुलेसन, सोसाइटीमा जुन नियमहरू छन् त्योलाई चाहिँ बुझाउँछ। सोसाइटीको नर्म्स, भ्यालु, रुल रेगुलेसनका कुराहरू ठुलो हुँदै गएपछि के हुन्छ त, त्यो मदरप्रतिको डिजायरमा चाहिँ के हुन्छ त, उसलाई चाहिँ अब्सट्याकल जस्तो भएर आउँछ, जसले गर्दा लुजिङको फियर चाहिँ उसको माइन्डमा चाहिँ आइरहेको छ, उसको साइकोलोजीमा त्यसरी डेभलप हुन्छ। जुन कुरा चाहिँ पछि गएर के भयो त, अनक्यानीको रूप लिन्छ। फिजिकल्ली भन्दा पनि मेन्टल्ली र साइकोलोजिकल्ली चाहिँ अथोरिटीको पावर, आइडेन्टिटीको कुरालाई चाहिँ बुझाउँछ। फ्रोइडले के भन्छन् भने फिमेलहरूमा चाहिँ नि पेनिस इन्भी भन्ने फियर अफ ल्याकको कुरा आउँछ अरे। मेलहरूमा पेनिस छ, फिमेलमा चाहिँ छैन। त्यो कारणले गर्दा चाहिँ के हुन्छ त, फिमेलहरूमा चाहिँ ल्याक, आफूसँग केही कुराको कमी भएको फियर चाहिँ हुन थाल्छ अरे। बोय चाइल्डले चाहिँ आफूसँग पेनिस छ तर गर्ल चाइल्डसँग नभएपछि के हुन्छ, यिनीहरूले चाहिँ यो चोर्ने, भत्काउने, फुटाउने गर्न सक्छन् भनेर उनीहरूमा चाहिँ जहिले पनि फियर अफ लसको चाहिँ के हुन्छ अरे त, डर भइरहेको छ अरे। त्यसले के गर्छ त फिमेलहरूमा यो पेनिस इन्भीको कारणले के हुन्छ अरे त फिमेलहरूमा भन्दा जेलसी आउने, एङ्ग्री हुने, राइभलरी टुवार्ड मेल अथोरिटी भनेर भन्छ। यो फिजिकल्ली भन्दा पनि साइकोलोजिकल्ली छ। मेलहरूमा पावर, अथोरिटी, आइडेन्टिटीको कुराहरू भयो, तर फिमेलहरूमा चाहिँ के भयो त, ती सबै कुराको ल्याकको कारणले गर्दा चाहिँ जेलसी, एङ्गर
आउने कुरा गर्छन्।
यो बुझ्नको लागि अर्को छ फियर अफ लस र फियर अफ ल्याकको कुरा पनि गर्छन्। फियर अफ लस मेल चाइल्डमा हुन्छ। फियर अफ लस चाहिँ किन हुन्छ भनेर हामीसँग चाहिँ यो कुरा छ तर फिमेलसँग छैन। त्यो नभएको कारणले गर्दा चाहिँ फिमेलहरूले चाहिँ यो कुरा चोर्न सक्छन्, लान सक्छन्, भत्काउन सक्छन् भन्ने खालको एउटा लस, हामीले यसलाई चाहिँ लोज गर्नुपर्छ, लस गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई के हुन्छ त, जहिले पनि फियर भइरहेको छ अरे। अहिले हामीले त्यसलाई हेर्ने हो भने चाहिँ के को लसको लागि फियर हुन्छन् त मेलहरू भनेर भन्दाखेरि पावरको, अथोरिटीको, होइन, आइडेन्टिटीको यो लस गर्न सकिन्छ भनेर चाहिँ उनीहरूमा जहिले पनि के हुन्छ अरे त, एक किसिमको फियर भइरहेको छ अरे। अब फिमेलहरूमा चाहिँ कस्तो खालको फियर हुन्छ त चाहिँ ल्याकको fear due to lack of penis। यसैको कारणले गर्दा यिनीहरूले हामीलाई एक्सप्लोइट गरे, होइन, हेपे भन्ने खालको एउटा ल्याकको फियर चाहिँ फिमेलहरूमा हुन्छ भन्ने कुरा गर्छ, होइन।
यो त सेक्सुअलिटीसँग जोडियो। त्यही कुरालाई हामीले सोसाइटीमा सोसियल अथोरिटी, आइडेन्टिटीको ल्याकको कारणले गर्दा फिमेलहरूमा जहिले पनि के हुन्छ अरे त? फियर हुन्छ। ल्याक अफ अथोरिटी, आइडेन्टिटी, पावरको कारणले गर्दा चाहिँ त्यो फियर चाहिँ जहिले पनि फिमेलहरूमा हुन्छ भन्ने कुरा गर्छन्, होइन? अनि उनले के पनि भन्छन् भने, female thinks that the male are powerful because they have penis to exploit. That is why they are jealous of it. When they are jealous of it, it being angry and they can castrate the male by breaking that penis. Therefore, male have castration anxiety भनेर सिगमन्ड फ्रोइडले भन्छ। त्यही कारणले गर्दा चाहिँ के हुन्छ अरे त? मेलहरूमा चाहिँ यो क्यास्ट्राक्सन एन्जाइटी भन्ने कुरा चाहिँ भइरहेको छ अरे, जुन पछि गएर चाहिँ अनक्यानीको रूप लिन्छ र भन्छन्, होइन? अनि फ्रोइडले के पनि भन्छन्, uncanny happens when something is familiar but suddenly became strange or disturbing. Unfamiliar त फियर हुने नै भइहाल्यो। When the familiar became unfamiliar, that is more dangerous. जस्तै कुनै बेस्ट फ्रेन्ड चाहिँ पछि गएर एउटा दुश्मन भयो भनेदेखि चाहिँ दुश्मन त दुश्मन थियो, त्यो त डेन्जर हुने भइहाल्यो, होइन? तर यदि बेस्ट फ्रेन्ड चाहिँ पछि दुश्मन भयो भने चाहिँ त्यो चाहिँ मोर डेन्जरस हुन्छ अरे, किनभनेदेखि उसलाई त हाम्रो बारेमा सबै कुरा थाहा हुन्छ, होइन? हाम्रो कमी कमजोरी जुन कुरा चाहिँ पछि उही इनिमी भइसकेपछि झन् मोर डेन्जरस हुन्छ अरे। अनि त्यो कुरा चाहिँ के हुन्छ त? अनक्यानी हुन्छ अरे। त्यस्तो खालको सिचुएसनलाई पनि के भन्छ? अनक्यानी भन्छ। अनकन्सियस माइन्डमा गएर बसिरहेको हुन्छ, होइन? त्यो चाहिँ कुन बेला कुन फर्ममा कसरी आउँछ भन्ने कुरा नै के हुन्छ त? हामीलाई थाहै हुँदैन भन्ने कुरा गर्छ। ज्याक्स लकानले स्पेसल्ली बोय चाइल्डमा चाहिँ मदरसँग चाइल्ड युनिटी हुन्छ, मदरसँगै उठ्ने, बस्ने, खाने, सुत्ने सानो हुँदा गरिराखेको हुन्छ। अनि बच्चाले पनि के हो र, आमा र म त एउटै हो भन्ने जुन सम्झिराखेको हुन्छ। जब उसले आमा र आफ्नो बिचमा चाहिँ बाबाको इन्ट्री देख्छ, बाबा र आमाको सम्बन्धलाई हेर्न थाल्छ ठुलो हुँदै जाँदाखेरि, अनि उसलाई चाहिँ बाबा चाहिँ दुश्मन जस्तो लाग्न थाल्छ। म र मम्मी नजिक भएको कारणले बाबाले चाहिँ पनिसमेन्ट गर्न सक्छ भनेर त्यो एउटा उसको चाइल्ड साइकोलोजीमा चाहिँ एउटा फियर हुन थाल्छ अरे। अनि उसलाई जब ऊ ठुलो हुँदै जान्छ, ल्याङ्ग्वेज सिक्दै जान्छ, सोसाइटीको नर्म्स, रुल, रेगुलेसनहरूलाई उसले फलो गर्दै जानुपर्ने हुन्छ। जब समाजले के भन्छ, ए छोरा मान्छे, तिमी त मम्मीसँग गएर सुत्ने हो, तिमी मम्मीसँग बस्ने हो, तिमीले मम्मीलाई यसो गर्ने हो, अँगालो हाल्ने हो भनेर जब त्यो सोसाइटीको नर्म रुल्सहरूले चाहिँ त्यो आमाप्रतिको नजिकपनबाट चाहिँ के गर्छ त? टाढा राख्न थाल्छ। त्यसपछि उसलाई आफ्नो आमाबाट सेपरेसन हुनु परेको, आमासँगको क्लोजनेसलाई लस गर्नु परेको कारणले गर्दा मेल चाइल्डमा चाहिँ फियर अफ लसको कारणले गर्दा चाहिँ अनक्यानी उत्पन्न हुन्छ भनेर भन्छ। र आमासँगको त्यो डिस्टेन्स र सेपरेसनको कुरा चाहिँ उसको अनकन्सियस माइन्डमा गएर यसरी डिपली चाहिँ बस्छ अरे कि त्यो अरूले कोही कुराले पनि फुलफिल गर्नै सक्दैन भन्ने कुरा गर्छन् लकानले। The name of the father चाहिँ यो फादर भने चाहिँ ल भयो, ल्याङ्ग्वेज भयो, सोसियल रुल्सहरू भयो, जुन कुराले चाहिँ इन्टरप्ट गर्छ अरे मदर र चाइल्ड बिचको सम्बन्धलाई। जब बच्चाले चाहिँ मदर मेरो डिजायरभन्दा बियोन्ड छ भन्ने कुरा जब बुझ्छ, त्यसपछि चाहिँ उसलाई के हुन्छ त? समथिङ is missing भन्छ अरे, जुन चाहिँ बोय चाइल्डले चाहिँ जब थाहा पाउँछ, अनि त्यही पनि त्यो लसको एकदम अनकन्सियस माइन्डमा जहिले पनि डर भइरहेको छ अरे। अब यहाँ मदर फेमिलियर थियो, होइन? त्यो मदर चाहिँ अब के भएछ? अनफेमिलियर भयो। त्यसैले त्यो चाहिँ अनक्यानी भयो। जब mother familiar mother turn into unfamiliar, mother becomes other, then son unconscious माइन्डमा चाहिँ के भयो त? डिपली गएर त्यो कुराहरू बस्छ, जुन चाहिँ अनक्यानी फिलिङ हुन्छ, फ्राइटनिङ हुन्छ। त्यसले चाहिँ उसलाई एकदमै धेरै हन्ट गरिरहेछ एभ्री मोमेन्टमा, बिहेभियरमा, एक्टिभिटिजमा, प्रेजेन्टेसन्समा, एभ्रिथिङमा चाहिँ कि त्यो फियर अफ लसको साइकोलोजी उसको हरेक मोमेन्टमा चाहिँ एफेक्ट गर्छ अरे, देखिन्छ अरे। उसको त्यो होल लाइफलाई नै चाहिँ हन्ट गरिराखेको हुन्छ। र अनक्यानी पछि चाहिँ के हुन्छ त? एउटा ट्रमाको स्टेजमा पुग्छ अरे। समअप गर्दै गर्नुपर्दा चाहिँ यो एउटा फियर अफ अनफेमिलियर हो, जुन चाहिँ एकदमै फ्राइटनिङ हुन्छ, होइन? जुन अनकन्सियस माइन्डमा गएर बसेको हुन्छ। जब the familiar becomes unfamiliar, that is more dangerous.
हुन्छ भन्ने कुरा गर्छन्। अनकन्सियस माइन्डमा गएर बसेको फाइटिङ फियर, फियर अफ लसको कुरा, फियर अफ ल्याकको कुरा चाहिँ के गर्छन् त उनले, त्यो चाहिँ गएर ह्युमन अनकन्सियस माइन्डमा गएर यसरी बसेको हुन्छ, जुन कुरा चाहिँ पछि एउटा अनक्यानीको रूप लिन्छ। त्यो अनक्यानी त्यो ह्युमन बिइङ्सको हरेक एक्टिभिटिज, मुभमेन्ट, प्रेजेन्टेसन्स, बिहेभियरमा चाहिँ के देखिन्छ, जसले गर्दा हाम्रो पुरै लाइफलाई नै इफेक्ट गर्छ, हन्ट गर्छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल भएको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much for watching.